भारतीय राज्य ओडिसाको राजधानी भुवनेश्वर स्थित केआईआईटी कलेजमा पढिरहेका नेपाली विद्यार्थीहरूलाई त्यहाँबाट कुटी कुटी नेपाल लखेटिरहेको छ। बीटेक अध्ययनरत बुटवलकी प्रकृति लम्सालले सोही कलेजमा आत्महत्या गरेपछि माहौल एकाएक बिग्रियो र अरू नेपाली विद्यार्थीहरूले घटनाको अनुसन्धान गर्न माग गर्दै आन्दोलन गर्न थालेपछि उनीहरूलाई पनि कलेजबाट जबरजस्ती निकालेर सहरबाटै लखेटिएको छ। घटना एकदम पेचिलो बनेर गएको छ। 500 भन्दा बढी नेपाली विद्यार्थी रहेको त्यहाँ भागाभागको अवस्था छ। आतंकित बनेका विद्यार्थीहरूले चारैतिर हार गुहार गरिरहेका छन्।
समय लिएर मात्रै बोल्न पाइन्छ।
त्यसमध्ये एकजना विद्यार्थीले सांसद सुमना श्रेष्ठलाई सम्झँदै यो सूचना उनीसम्म पुर्याइदिन अनुरोध गर्दै आफूहरूको अप्ठ्यारो स्थिति सुनाए।
त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गरौँ।
परिस्थितिलाई बुझेर सुमनाले आज संसदमा तत्काल सो बारे आवाज उठाउन खोजेकी थिइन्, सरकारको ध्यानाकर्षण गराउन चाहेकी थिइन्, तर नेपालको संसद बिरालो बाँधेर श्राद्ध गर्ने खालको छ।
समय लिएर बोल्नुपर्छ भन्ने कुरा हाम्रो नियमावलीले व्यवस्था गरेको कुराप्रति म ध्यान आकर्षण गराउन चाहन्छु।
सभामुख चाहिँ लगाम लगाइदिएको घोडा जस्ता छन्।
तपाई आफै हेर्नु, भारतीयले नेपालीलाई कस्तो हेप्छ। एउटा त आत्महत्या गर्यो त आन्दोलन के को, आत्महत्या किन गर्यो यो पत्ता लगाउनको लागि तिनीहरू नेपालीहरू आन्दोलन गरिरहेको थिए। तर ती इन्डियनहरूले हाम्रो नेपालीलाई होस्टेलबाट भगायो अनि यतिसम्म त अत्याचार भयो, संसद भवनमा पनि यसको बारेमा भन्न दिएन। के यही हो लोकतन्त्र भन्ने नेपाल? यो भिडियो हेर्दै जानुहोस् अनि नयाँ हो भने सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्दै
संसदमा को को बोल्ने, के
मान्य सदस्य,
जानुहोस्।
के बोल्ने पहिल्यै तयार हुन्छ।
मैले यहाँलाई समय दिएको छैन भन्ने कुरा मैले सुन्ने गरी राखिरहेको छु, त्यस कारणले आसन ग्रहण गर्नुहोस् र समय पाए आफ्ना कुराहरू राख्ने हो, समय नपाउँदाखेरि नियमको पालन गर्नुपर्छ भन्ने कुराप्रति हेक्का राख्नुहोस्।
सुमनाको बोल्ने लिस्टमा नाम थिएन र पनि सुमनाले सभामुख समक्ष अनुरोध गरेकी थिइन्, म एउटा जरुरी आकस्मिक विषय लिएर भर्खर आइपुगेको छु सभामुख महोदय, मलाई बोल्न समय दिइयोस्, मलाई 1 मिनट मात्रै समय दिइयोस्। तर सभामुख देवराज घिमिरेले पूर्वाग्रही आँखाले हेरे, सांसद सुमनालाई बोल्न 1 सेकेन्ड पनि समय दिएनन्।
ल, मान्य सदस्य आसन ग्रहण गरौँ। र मान्य सदस्य आसन ग्रहण गरौँ। यहाँबाट समय लिएर मात्रै बोल्न पाइन्छ, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गर्नुहोस्।
किन यो परराष्ट्रसँग रिलेटेड छ भनेर हो कि?
मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गरौँ। समय लिएर बोल्नुपर्छ भन्ने कुरा हाम्रो नियमावलीले व्यवस्था गरेको कुराप्रति म ध्यान आकर्षण गराउन चाहन्छु।
सभामुख महोदय, समय माग्न आउँदाखेरि हाम्रो स्टुडेन्ट्सहरू इन्डियाको युनिभर्सिटीबाट
उल्टै सभामुखको शक्ति देखाए, म सभामुख हुँ, मैले तपाईँलाई बोल्न समय दिएको छैन, तपाईँ बस्नुहोस्।
मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन भन्ने कुरा मैले सुन्ने गरी राखिरहेको छु, त्यस कारणले आसन ग्रहण गर्नुहोस् र समय पाए आफ्ना कुराहरू राख्ने हो, समय नपाउँदाखेरि नियमको पालन गर्नुपर्छ भन्ने कुराप्रति हेक्का राख्नुहोस्।
सभामुख महोदय,
ल, मान्य सदस्य आसन ग्रहण गरौँ।
सायद यो बेला सभामुखले विषयको गाम्भीर्यता बुझेनन् र सुमनाले माइक नपाउँदा नपाउँदै पनि फ्लोरबाट चिच्याएर भारतमा नेपाली विद्यार्थीको रहस्यमय मृत्यु भएको छ, कलेजबाट कुटिँदै नेपाली विद्यार्थीहरूको भागाभाग भएको छ, मलाई बोल्न दिनुहोस्, के भारतसँग सम्बन्धित भएर मलाई बोल्न दिन नमानेको हो भनेर सुमना चिच्याइन्।
किन यो परराष्ट्रसँग रिलेटेड छ भनेर हो कि? सभामुख महोदय, समय माग्न आउँदाखेरि हाम्रो स्टुडेन्ट्सहरू इन्डियाको युनिभर्सिटीबाट।
तर पनि सभामुखको कानमा बतास लागेन, अरू पूर्वनिर्धारित कार्यसूचीमा प्रवेश गरे। वास्तवमा सभामुखले विषयको गाम्भीर्यतालाई लिएर 1 मिनट समय दिन सक्थे, यो सभामुखको तजबिजको अधिकार थियो, तर त्यसो नगर्नाले आज सुमना श्रेष्ठ संसदमा थप आक्रोशित बनिन् र बोल्न समय नपाएपछि संसद नै छाडेर बाहिरिइन्। सुमनाले संसदमा नकोट्याउँदासम्म यो विषय सार्वजनिक भएको थिएन।
आज मैले सम्माननीय सभामुख महोदयसँग गएर आकस्मिक समय मागेको थिएँ। मैले भनेको थिएँ हाम्रो एकजना नेपाली विद्यार्थी यो Kalinga Industrial Institute of Technology, यो भारतको एउटा युनिभर्सिटीमा उहाँले सुसाइड गर्नुभयो। उहाँ थर्ड इयरको विद्यार्थी हुनुहुन्छ र त्यो पश्चात हाम्रो नेपाली स्टुडेन्ट्सहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूलाई चाहिँ नि युनिभर्सिटीबाट अनिश्चितकालको लागि निस्केर जाऊ भने यसमा परराष्ट्र मन्त्रीले को ध्यान आकर्षण गराउनुपर्छ, शिक्षा मन्त्रीको ध्यान आकर्षण गराउनुपर्छ भन्दाखेरि हाम्रो सम्मान्यज्यूले आज मिल्दैन, सरी, यो त परराष्ट्र मन्त्रीजीलाई गर भन्ने हो त। त्यसैले त सदन हो नि, होइन? उहाँले आज आकस्मिक समय तपाईँले दिएको तरिका हेर्नुहोस्, एउटै पार्टीको दुईजना तिनजना, त्यो पनि नीतिगत विषयमा मिडियाले कस्तो प्रश्न सोध्नु हुन्छ हुँदैन, त्यसमा उहाँले आकस्मिक समय मजाले दिनुभयो। यस्तो इम्पोर्टेन्ट विषय आजको आजै परराष्ट्र मन्त्रीले कूटनीतिक पहल गर्नुपर्ने विषयमा उहाँले आकस्मिक समय दिनु भएन। म साथीहरूलाई केही सुनाउन चाहन्छु, म तपाईँहरूकै मिडिया मार्फत, किनभने सदनमा त मलाई समय दिएन, सदनमा त मलाई बोल्नै दिएन सभामुखज्यूले, तर यहाँहरूको मिडिया मार्फत म प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षा मन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। नेपालमा पनि पढ्ने वातावरण नदिने, विदेशमा गएर विद्यार्थीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई यो रूपमा ट्रिट हुन्छ भने हामीले केही गर्नु पर्दैन। ल सुन्नुहोस् है त।
अहिले सबै मिडियामा भारतमा नेपाली विद्यार्थीमाथि भइरहेको अत्याचारका विषयहरू प्राथमिकतामा परिरहेका छन्।
नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला अनि लाइक र सेयर पनि गरिदिनु होला।